नमस्ते आदरणीय मित्रहरू, खाँडदेवी गाउँपालिका अलिकति बढी सुक्खा क्षेत्र भएको कुरा सबैलाई थाहा छ र मैले खास गरी सुक्खा क्षेत्रको जनताको लागि पिउने पानी व्यवस्थापनको सन्दर्भमा 2079 को चुनाव ताका उठाएको विषयहरू भटौली खोलाको पानीलाई तामाकोसीमा खेर जान नदिने, त्यसलाई भटौलीको शिरबाट कुलो खनेर पनि ल्याउने, पाइप खनेर ल्याउने, माकादुङ गोगन पानीको आसपासमा त्यसलाई सङ्कलन गर्ने र त्यो ठुलो सङ्कलित पोखरीबाट थोपा सिँचाइ गरेर त्यो क्षेत्रलाई सिन्चित पनि गर्ने मेरो सपना मूलत सुनकोशी र तामाकोशीबाट लिफ्टिङ गरेर ल्याएको खानेपानी आयोजनाको पैसा तिर्न नसकेर जनता मारमा छन्, त्यो पानी ताने पम्प मर्मत गर्न नसकेर मारमा छन्। त्यो समस्यालाई स्थायी समाधान गर्नको लागि भटौली खोलाको ड्याम भनेर पैसा राखियो, मान्छे अलिअलि हाँसे, मैले त्यसलाई कार्यान्वयन गर्न सकिनँ। 1 करोड रुपियाँ बजेट फ्रिज गयो। पुनः बजेटको सुनिश्चितता गरेर यो वर्ष टेन्डर लागेको छ, निर्माण व्यवसायी काम गर्न गएको छ, केही साथीहरूको तल्लो क्षेत्रको साथीहरूको गुनासो छ भनेर कुरा आयो। हामीलाई नसोधिकन किन गर्न खोजेको? मेरो चुनावको एजेन्डा नै थियो, रातो किताबमा बजेट छ, प्रदेशको बजेट हो, फिर्ता गयो, फेरि योजना चोप्राङबाट गोगन पानीसम्म पानी आउने गरी डिपिआर समेत पनि गरेर टेन्डर भइसकेको छ। अहिले 4 इन्चको पाइप राखेर पानी आउने मूलत चोप्राङ आसपासको मुहानमै मूल काम हुन्छ, 2 किलोमिटर जति वरसम्म काम हुन्छ। त्यहाँबाट आउँदाखेरि प्रत्येक ठाउँमा सिँचाइ ट्याङ्कीहरू पनि बन्दै आउने, पानी खोल्ने ठाउँ पनि बन्दै आउने, माथिल्लो क्षेत्रलाई सुक्खा क्षेत्रको मानिसहरूलाई पिउने पानीको प्रबन्ध हुनेछ र त्यो जहाँबाट पानी आउँछ पालिकाको ट्याङ्कीसम्म आउने गरी अहिले पहिलो फेजमा काम हुन्छ। त्यहाँसम्म आउँदाखेरि त्यहाँ ट्याङ्कीहरू बन्दै बन्दै त्यो क्षेत्रको सबै खानेपानीको प्रबन्ध र त्यो क्षेत्रलाई चाहिने सिँचाइको पनि उपलब्ध गराएर बढीमा वर्षमा 6 महिना बर्खामा ठुलो पानी त्यो 4 इन्चको पाइपबाट ल्याउने। कुलोतिर अहिले नलाग्नुहोस्, कुलो मेरो एउटा सपना हो। 38, 40, 42 सालतिर मैले गोगन पानीमा देखेको पञ्चायतकालमा खनिएको कुलो, त्यसलाई सरकारी कुलो भन्थे। बर्खामा पानी त्यो भेल आउँथ्यो कि भनेर मैले कल्पना गरेर डिपिआर गराइदिएको, तर ल्याउन खोजेको पानी मात्रै हो, मुहानलाई प्रभाव पारेर होइन। मैले धेरैचोटि भने पानीमा प्राकृतिक स्रोतमा जनताको अग्राधिकार हुन्छ, त्यो क्षेत्रको जनताको पिउने पानी बन्द गरेर ल्याउने भनेको होइन। अहिले पालिकामा जे आइरहेछ 40 एमएम, त्यसलाई 4 इन्चको पाइपमा ल्याउने मात्रै कोसिस हो। पालिका छेउमा आएपछि गोगन पानी अलिकति सुरक्षित ठाउँ भएकोले त्यहाँ पुर्याउने र त्यहाँ ठुलो ट्याङ्क बनाउने, त्यो गोगन पानीको माथि सुलीथम्कामा यो सुनकोसीबाट लिफ्टिङ गरेको आयोजनाको त्यहाँ 5औँ लिफ्टको ट्याङ्की छ, त्यो ट्याङ्कीमा एक लिफ्ट गरेर पानी हालिदिने, त्यो पानी खत्री गाउँलाई पनि हुन्छ, त्यो पानी आँपचौर कुथुर्सालाई पनि हुन्छ यस मानेमा। अनि सान्ने रामचे भिरपानी पकरबासको त कुरै भएन, सबैलाई पानी पुग्छ भन्ने उद्देश्यले गरेको। मित्रहरू, यो चौथो गाउँसभामा मैले सुक्खाग्रस्त क्षेत्रको जनताले पानी खोलाबाट कोसीबाट तानेर खानुपर्ने स्थिति छ भने अब आइन्दा प्रति लिफ्ट 10% विद्युतमा अनुदान दिने मैले घोषणा गरेँ, बजेटिङ गरेँ, ऐन बन्यो, गाउँसभाले पास गर्यो, ऐन बन्यो। अब जो सरकारमा आए पनि जस्तोसुकै परिस्थिति भए पनि खाँडदेवी गाउँपालिकाभित्र अहिलेलाई सुनकोशी र तामाकोशी, भिरपानी र पकरवासले लिफ्टिङको पानी खानु भएको छ, माकादुमले थोरैले खानु भएको छ, राकाथुमको लिफ्टिङ कम्प्लिट हुन लागेको छ, यता भदौरेतिर पनि लिफ्टिङ हुँदैछ। खाँडदेवी मन्दिरमा पनि गोपी खोलाको पानीलाई लिफ्टिङ गरेरै खाँडदेवी मन्दिरमा पानीको प्रबन्ध गरिया छ। त्यसो भएकोले जहाँ जहाँ प्राकृतिक स्रोत कम छ, तलबाट पानी तान्नुपर्ने छ, त्यसको लागि एक लिफ्ट गर्नेले 10% अनुदान पायो। कुवाको पानी, जमिनको पानी वा कोसीको पानी तानेर तलैबाट तानेर पानी निक्लेछ भने त्यो सबैलाई बराबर, उसले पानी पाउँदैन। त्यो पानीलाई एक ठाउँमा जम्मा गरेर फेरि अर्को लिफ्ट गरेर लिफ्ट अप गर्नु पर्यो भने एक लिफ्ट बराबर 10, 2 लिफ्ट बराबर थप 10 भनेको 20, 3 लिफ्ट बराबर थप 10 30, 4 लिफ्ट बराबर फेरि 10 थप 40 र 5 लिफ्ट भएको आयोजना पकरबास भिरपानी लिफ्टिङ खानेपानी आयोजना 5 लिफ्ट भएको कारणले 5 × 10 बराबर 50% दिने घोषणा भएको छ। अब भन्नुहोस्, अहिले 25 लाख बजेट मैले सुनिश्चित गरेको छु, पुगेन भने थप पनि दिनु पर्यो। त्यो कसको पैसा जान्छ त भन्दा खाँडदेवी गाउँपालिकाको जनताको पैसा हो। अब चोपराङको पानीलाई ल्याउन पाइयो भने बिजुलीको बिल आउँदै 6 महिना मात्रै बिजुलीको बिल आएन भने पैसा जोगिन्छ। एउटा लिफ्टले 2 लाख प्लस पैसा तिरिरहेछ, लगभग 5 लाख रुपियाँ महिनाको। 6 महिना मात्रै चोपराङबाट पानी आयो भने 6 पञ्चे 30 लाख रुपियाँ जोगियो हो। 30 लाखमा 50% अनुदान सरकारले दिने कुरा गरेपछि त्यो पैसा जोगिन्छ। त्यो पैसा जोगिएको पैसा विद्युत प्राधिकरणलाई तिर्नुभन्दा अनि हाम्रो पानीको मुहानको जनतालाई तिर्दा हुँदैन। त्यसो भएकोले अहिले खेर गएको पानी तपाईँहरूले सुक्खा क्षेत्रको जनतालाई दिन मन्जुर गर्नुभयो, दिन चाहनुभयो, लानुहोस् भन्नुभयो भने एक त तपाईँहरूले दिगो रूपमा त्यसको रोयल्टी बापतको पैसा पाउनुहुन्छ। अहिले पालिकामा आएको पानी बापत 10 लाख जति वार्षिक दिने सहमति रहेछ पहिलाको, अहिले खोइ पैसा भन्नुभयो, पैसा यसो उसो वडा नम्बर 7 मै गएको छ। तल्लो क्षेत्रको जनताले खोइ भनेर सोध्नुभयो, मैले भने तल्लो क्षेत्रको जनतालाई 4 वर्षको 10 लाख दरले चाहिने हो भने म अस्ति नै दिन तयार थिएँ 40 लाख। के गर्नुहुन्छ तपाईँ? मुहान जाने सडक बनाउनुहुन्छ, स्कुलमा लगानी गर्नुहुन्छ, पैसा दिने किन दिने भन्दा पानी तानेर राज्यले पैसा तिर्नु परेको छ, बिजुलीको पैसा, मोटर बिग्रेको बनाउनु परेको छ, इटालीमा बनेको, भारतमा बनेको, कता बनेको मोटर बिग्रेर पैसा तिर्दा पैसा विदेश जान्छ। अनि हाइड्रोलाई पैसा तिर्दा हाम्रो विद्युत नपुगेर हामीले भारतबाट अझै किन्दैछौँ, त्यो पनि विद्युतमा ठुल्ठुला व्यापारीको लगानी छ, गरिब जनताको लगानी छैन। हो, त्यस कारणले तपाईँहरू पानी दिनुहोस्। तपाईँहरूलाई अग्राधिकारको हिसाबले के सुविधा चाहिन्छ? चोपराङको विद्यालय 12 कोठी आरसिसी भवन बन्दैछ। चोपराङबाट तालदुङ जाने सडकलाई मैले क्रमागत रूपमा लगानी गरिरहेको छु, त्यसलाई व्यवस्थित गर्न खोजिरहेको छु। तल चुने टोलबाट मुहान जाने सडक व्यवस्थित रहेनछ, त्यसको लागि व्यवस्थापन गरौँला। यता रिसोर्ट डाँडाबाट मुहानतिर जाने सडक छ, त्यसलाई चाहिँ लगानी गरौँला, त्यसलाई राम्रो बनाउँला। अरू के के छ? बगाल टोलको समस्या के छ? त्यसको डाँडा टोलको समस्या के छ? त्यहाँको लागि पिउने पानी पनि व्यवस्थित हुन्छ, सिँचाइको पनि सम्भावना हुन्छ। कोशीबाट लिफ्टिङ गरेको पानीले थोपा सिँचाइ गरेर महँगो भइरहेछ, त्यो पानी आएपछि कति राम्रो हुन्छ। त्यो हुनाले तल्लो भेग टिमु, पाञ्चेत हैन, चिउने टोल को को प्रभावित हुनुहुन्छ, बगल टोल, सबै सबै जनताको हितमा प्राथमिकता सहित योजना सम्पन्न गर्ने कुरामा म सहमत छु। असारभित्र यो चालु आर्थिक वर्षको बजेटबाटै तपाईँलाई के समस्या छ, 40-50 लाखसम्मको समस्या छ भने म तत्काल समाधान गरिदिन्छु। असार समाप्त हुनुभन्दा पहिले जनतासँग अध्यक्ष कार्यक्रम भनेर राखेको पैसा मैले कार्यकर्तालाई बाँड्ने गरी राखेको होइन। यस्तै पालिकाको गौरवको आयोजना गर्नुपर्ने, प्रविधिमा काम गर्नुपर्ने, नयाँ काम गर्नुपर्ने, गाउँसभामा छुट्न सक्छ भनेर राखिएको पैसा म त्यहाँ खर्च गर्न तयार छु। आगामी वर्षको लागि थप गर्नको लागि पनि म तयार छु। त्यो हुनाले पानीको मुद्दामा कोही कसैले हामीले के पाउने भनेर आएको पनि मैले देखेँ। हाम्रो क्षेत्रको जनताले के पाउने छुट्टै कुरा हो, अनि आक्षेप लगाएर कसैले लाभ लियो कि, कसैले पैसा लिएर दिन्छु भन्यो कि, पानी बेच्यो कि भनेर आरोप लगाएर फेसबुकमा लेखेको भन्ने पनि मैले गुनासो सुने। त्यसो छ भने त्यसो नगर्नुहोस्। कसैले केही कुरा गर्नुभएको छैन। प्रभावित क्षेत्रको जनतालाई मैले हात जोडेर भनेको छु, तपाईँहरूलाई के चाहिन्छ गरिदिने। चोप्राङका दाजुभाइहरू पानीको मुहानको ठ्याक्राको माथि छ, उहाँहरूको लागि त्यो स्कुल पहिलादेखि हामीले सोचेको, त्यहाँ एउटा स्वास्थ्य केन्द्रलाई सपोर्ट गर्ने र त्यो बाटो सुनडाँडा, तालदुङ, थानछिन, धुस्कोट होइन उतापट्टि जानुपर्ने सडक हो। त्यो सडकलाई व्यवस्थित गर्ने हाम्रो दायित्व नै हो। त्यसलाई अलिकति प्राथमिकता दिन कोसिस गरेँ। यसको अर्थ मैले 200 पैसा कसैलाई दिन खोजेको त छैन। त्यसो भएकोले कसैलाई व्यक्तिगत केही दिएको छैन। अब त्यो क्षेत्रको प्रभावित जनताको समग्र हितको लागि, त्यो जनताको लागि आर्थिक विकासको लागि, त्यहाँको लागि सामाजिक सुरक्षाको लागि के चाहिन्छ, त्यो क्षेत्रको सबै जनताको विकासको लागि बाख्राको खोर बनाउनु छ कि, कुलो बनाउनु छ कि, सिँचाइको काम छ कि, सिँचाइ ट्याङ्की बनाउनु पर्छ कि, सडकलाई सुधार गर्नुपर्छ कि, के छ तपाईँको समस्या, ल्याउनुहोस्। प्राथमिकताका साथ त्यसलाई सम्बोधन गर्ने मेरो प्रतिबद्धता छ। अहिले निर्माण व्यवसायलाई काम गर्न अवरोध नगर्नुहोस्, उहाँहरूलाई welcome गर्नुहोस्, साथ दिनुहोस्, बाटो देखाइदिनुहोस्, ढुङ्गा बोकिदिनुहोस्, खाजा खुवाइदिनुहोस्। अतिथि देवो भव, यो हाम्रो संस्कार हो। व्यापारी पनि गाउँ आउँदा हाम्रा वस्तुहरू किनिदिन्छ, व्यापारी आएन भने हाम्रो वस्तु बिक्री हुँदैन नि। हो, व्यापारीले पनि देश विकासको लागि सहयोग गर्छन्। अनि उहाँहरू निर्माण व्यवसायी, तपाईँ र मैले बनाएर हुँदैन, त्यो मान्यता प्राप्त स्तर भएको कम्पनी चाहिन्छ। त्यो कम्पनी कहाँबाट अहिले काम गर्न आएको छ, खोलामा बसेर काम गर्नुपर्छ। उहाँलाई धम्काउने थर्काउने होइन, माया गर्ने, इज्जत दिने। खाँडदेवीका जनता राम्रा, खाँडदेवीका चाहिँ सबैजना राम्रो भन्नु पर्यो। दुश्मनको लागि, बैरीको लागि हाम्रो किरा फट्याङ्ग्रा पनि बैरी जस्तो थियो, झारपात पनि बैरी जस्तो थियो, तर निर्माण गराउनेको लागि हामी सबैजना मित्र हुनुपर्छ। यति कुरा अनुरोध गरेँ। समय बितेपछि पछुताउनुको विकल्प छैन। पैसा फ्रिज जाने अनि पैसा विद्युतको महसुलमा जाने अनि उहाँले केही नपाउने, तलले केही नपाउने, यसले सामाजिक द्वेष भड्किँदै गयो भने कोही पानी बन्द गर्ने, कोही बाटो बन्द गर्ने, कोही बिजुलीको खम्बा काट्ने, कोही ढुङ्गा लडाउने हुन थाल्यो भने के हुन्छ? यसले गृहयुद्ध चल्दैन। हाम्रो पालिका हाम्रो हो नि, हाम्रो जिल्ला हो नि, हाम्रो देश हो नि। त्यस कारणले सबैजनालाई विनम्रतापूर्वक आग्रह गर्छु, सबैजना मिल्दिनुहोस्, पानीको समस्या समाधान गर्नु। धन्यवाद, नमस्कार।